हात कसरी कालो भयो? हाम्रो दुईजना ह्यान्डसम केटाहरू भेटा यहाँनिर। ब्रिज भन्नुपर्दा त्यस्तो स्केरी छैन है, अमिलोपन चाहिँ कम भएछ कि, तर ठिकै छ।
इम्ली छैन हौ।
त्यही त, तितिरी नभएर, तितिरी भन न हाम्रो नेपालीमा है।
तितिरी छैन।
यस यस यस, ल। किन यो बाटो कुदाएर त मलाई उता नेपालको भाइब्स आयो त। के रहेछ क्या यो त पार्किङ स्पट होला। बादलको थुम्काहरू टक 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 बसेको है। ठिक्क मुनिपट्टि चाहिँ फेरि हरियो वनस्पतिले ढाकेको पुरै ल्यान्डस्केप माउन्टेन। वा त पर्फेक्ट कम्बिनेसन। सो के यहाँबाट हेर्नुहोस् न, दार्जिलिङ टाउनको चाहिँ यति ब्युटिफुल भ्यू देखिन्छ। ल म चाहिँ यहाँनिर गभर्मेन्ट कलेजको यहाँ ब्रेभ हार्ट मुनिपट्टि छु। पहिला हामी गभर्मेन्ट कलेज पढ्दा यहाँ माथि आउँथ्यौँ साथीहरूसँग रमाइलो गर्न। त्यो दिनहरू साँच्चै यस्तो रमाइलो दिनहरू थियो है। अहिले त यहाँनिर मजाले धुप्पीको रुखहरू लगाएको रहेछ। ओके ल, आज चाहिँ मैले भ्लगको सुरुवात चाहिँ आधा बाटोबाट गर्दैछु। अनि अहिले म ठ्याक्क भन्नुपर्दा जुन चाहिँ यो बजारबाट चाहिँ यो सिंहमारी जाने बाटोमा छु, गभर्मेन्ट कलेजको ठिक मुनिपट्टि। के hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज नयाँ ठाउँ नयाँ गाउँतर्फ जाँदैछु। गाउँ भन्दा नि एउटा पर्यटन स्थल स्काई ब्रिजतर्फ जाँदैछु। स्काई ब्रिज चाहिँ एक्चुली भन्नुपर्दा नयाँ बनाएको, अनि म पनि गएको छुइनँ, फोटो भिडियोमा चाहिँ मैले देखेको। सो पहिलोचोटि म जाँदैछु। सायद म जस्तै कतिजना तपाईँहरू पनि स्काई ब्रिज जानुभएको छैन होला होइन। सो मेरो भिडियो मार्फत I hope कि तपाईँहरूले हेरेर इन्जोय गर्नुहुनेछ भनेर। आज टुरिस्टहरूको एकदमै ज्यादा चहल पहल बढ्न थाल्यो, किनभने सेप्टेम्बरको महिना सुरु भयो। अब दसैँ नजिक नजिक नजिकिँदै जाँदैछ, दसैँ नजिक नजिक आउँदै जाँदैछ। ल यहाँबाट चाहिँ माथि जू जाने बाटो स्ट्रेट गयो भने चाहिँ तपाईँको सिंहमारी लेबुङ। एक्चुली भन्नुपर्दा चाहिँ आज चाहिँ मेरो आउने मेन काम चाहिँ के थियो भन्दा चाहिँ पर यो बाइकको स्टिकरको काम अधुरो भएको थियो सिलगढीमा। सो स्टिकर लगाउनु थियो, अनि मुनिको तपाईँको फुट ब्रेक, ब्रेक पाइटल है लगाउनु थियो। त्यसैले गर्दा चाहिँ म बिहानै निस्केको। सो स्टिकर काम चाहिँ अधुरो रह्यो नि त। सो त्यसैले गर्दा चाहिँ सोचेँ अब त्यहाँ कहाँ बसिरहनु, बत्ती छैन रहेछ फेरि डालीमा। त्यसैले गर्दा चाहिँ मैले सोचेँ अब त्यो यत्रो 2-3 घन्टासम्म किन बसिरहनु होइन, टाइम किन वेस्ट गरिरहनु, बरु त्यो टाइमभित्रमा चाहिँ म हजुरहरूलाई स्काई ब्रिजतर्फ घुमाउनु लानेछु अनि आफू पनि घुम्नेछु भनेर सोचेर चाहिँ निस्केको म चाहिँ। ल एनपी स्कुल आइपुगेँ त म। सो म आइपुगेँ सिंहमारीको स्ट्यान्ड। यहाँबाट चाहिँ यता लागौँ होला, अनि यहाँ परबाट चाहिँ ठ्याक्क लेफ्ट टर्न लिएर ओह्रालो जानुपर्ने हुन्छ। भाइ स्काई ब्रिज यताबाट है, स्काई ब्रिज।
हजुर, स्काई ब्रिज उहाँ तलबाट लेफ्ट जानु न, स्कुल सेन्ट माइकल स्कुलबाट लेफ्ट जानुहोस् कि।
ए हजुर हजुर,
दुईवटा छ स्काई ब्रिज, एउटा लिम्बू बस्तीको छ, एउटा हाम्रो बलाबासको छ।
ए बल्लबासको होइन, लिम्बू बस्तीको, सिधै जानुपर्छ है।
ए सिधै जानुपर्छ तपाईँ, राइटको राइट।
ए हुन्छ, thank you भाइ। मुनि चाहिँ एनपी ग्राउन्ड जहाँनिर चाहिँ पहिला 15 अगस्तहरू हुने गर्थ्यो, अहिले पनि फुटबल क्रिकेटहरू चाहिँ हुन्छ। ल म आइपुगेँ ठ्याक्क माउन्ट हर्मन स्कुलको नजिकमा। सडकको अवस्था चाहिँ के कस्तो छ टकभर जाने त्यो चाहिँ मलाई थाहा छैन है। सो धेरै अघि यता सिङ्ला भएर दार्जिलिङ सहर निस्किँदा चाहिँ बिचबिचमा अलिकति खाल्डाखुल्डीहरू थियो, अहिले त त्यो छैन होला, सायद बनायो होला। भाइ यो स्काई ब्रिज छ नि, कति टाढो यहाँबाट,
हजुर, यहाँबाट तपाईँको 10 मिनटहरू लाग्छ हौ।
कहाँनिर छ?
यहाँ अब यो मुनि फोर्थ डिभिजन पर्छ हो, फोर्थ डिभिजनदेखि लिम्बू बस्ती भन्छ कि त्यो पर्छ।
लिम्बू बस्ती टकभर, टकभर निस्किनुपर्छ है, टकभर निस्किनुपर्छ।
हजुर, लिम्बू बस्ती टकभर भनौँ न कि टकभर सोझै गयो भने एकछिन आइदिइहाल्छ। टकभर निस्किनु टकभरै त हो सब।
ए ल, ए ल ल ल, thank you भाइ। टकभरको लिम्बू बस्तीमा रहेछ है त स्काई ब्रिज।
यो टर्निङ चाहिँ पुरै साफ टर्निङ थियो पहिला, अहिले त बनाएछ मजाले कार्पेटिङ गरी। यहाँ त पुरा खाल्डा थियो नि त पहिला त, अहिले त रोडा ढुङ्गा ओछ्याएर कालो अलुपत्री बिछ्याएर दामी बनाएछ है सडक। यत्तिको चाहिँ हुनु पऱ्यो नि बाटो चाहिँ। दामी सिनेरी भएको ठाउँमा पो आइपुग्यो त। हेर्नुहोस् न क्या मजाको देख्दो रहेछ तल है। तकभर होला सायद तल, तलतिर सिङ्ला होला। दामी ब्युटिफुल नजारा। श्री द्वारिका टी स्टेट। बाटो चाहिँ दामी बनाएको रहेछ, दामी। पहिला त कस्तो थियो यहाँनिर, खाल्डाखुल्डी भएको, रोडा ढुङ्गा छरपष्टै भएको। अहिले त यति मजाले बनाइदिएको रहेछ बाटो, व्यवस्थित। आजको दिनमा जुन चाहिँ घाम लाग्यो नि, पारिलो घाम लाग्यो नि, यो घाम देख्दा, यो घामले शरीरलाई सेक्दा, तातो बनाउँदा, सो दसैँको भाइब्स आए जस्तो भइरहेछ क्या मलाई। यहाँ चाहिँ एउटा मन्दिर रहेछ, पुरानो प्रकृतिको, कति पुरानो घर होला है यो, हेर्नुहोस् न, अम्बो मान्छे नि बस्छ कि बस्दैन। रङ्गी बिरङ्गी बौद्ध धर्मको prayer flags. Okay, I love Takbar चाहिँ आइपुगेँ त म, तकभर फोर्थ डिभिजन। तकभरमा पनि मेरो धेरै साथीहरू थियो, स्कुलै साथीहरू थियो, पहिला हामी स्कुल पढ्दादेखिको साथीहरू थियो। विवेक तकभरबाट थियो, सृजन पहिला तकभरमै बस्थ्यो, अरू पनि धेरै साथीहरू थियो, नामै बिर्सेँ मैले। ओके, म तकभर फोर्थ डिभिजन आइपुगेँ। सो यहाँ चाहिँ एउटा बोर्ड रहेछ है। सो लेफ्ट टर्नबाट सिधा गयो भने बिजनबारी, अनि म चाहिँ राइट टर्न भएर यो जोरथाङ जाने, जोरथाङ जामुने फाटक जाने बाटो पक्रिँदैछु। यहाँबाट चाहिँ धेर छैन रहेछ, 1-2 मिनटमा पुग्दो रहेछ। अब लिम्बू बस्ती, लिम्बू बस्तीमै रहेछ स्काई ब्रिज चाहिँ। सानो होला, त्यस्तो ठुलो त होइन होला। यहाँ चाहिँ पुरा बाँसघारी रहेछ, बाँसघारीले छपक्कै छोपेको रहेछ सडक क्या, चिसो र शीतल बनाइदिएको रहेछ। घामै त छिर्दैन रहेछ यहाँनिर त, अन्त बाँसघारी धेरै भएकोले क्या।
सो ओके, यहाँनिर एकछिन वाटर ब्रेकको लागि रोकेको थिएँ बाइक। सो आइपुग्नु लागि त्यहाँ तल जुन चाहिँ गाउँ देख्छ त्यही गाउँकै पल्लोपट्टि डाँडामा रहेछ स्काई ब्रिज चाहिँ। ल यहाँबाट हल्का सिनेमेटिक सर्टको इन्जोय गर्नुहोस् है त तपाईँहरू।
ल ज्याकेटहरू जति चाहिँ मैले खोलेँ, ज्याकेट चेस्ट गार्ड चाहिँ ब्यागभित्र हालेँ है। यहाँ तकभर चाहिँ उसै पनि एउटा गरम ठाउँ हो नि त। अहिले जुन चाहिँ तपाईँहरूलाई मैले कलरफुल रुफहरू देखाइने त्यही गाउँकै पल्लो डाँडामा रहेछ स्काई ब्रिज चाहिँ।
कतिवटा सिनेमेटिक सर्टहरू यस्तो सर्टहरू हुन्छ कि जुन चाहिँ ठाउँ चाहिँ, जुन चाहिँ सर्ट चाहिँ यो गोप्रोको लेन्स र क्यामेरा फोनको लेन्सले क्याप्चर गर्न सक्दैन क्या, त्यसमा चाहिँ ड्रोनै चाहिन्छ। फ्युचरमा ड्रोन पनि किन्छु होला तपाईँहरूको माया र साथ यदि पायो भने। क्या शीतल भयो नि, ज्याकेट खोलेर चेस्ट गार्ड खोलेर। यहाँ एउटा ग्राउन्ड रहेछ दामी डाँडामा, एकछिन जाउँ कस्तो रहेछ ग्राउन्ड हेरौँ। स्कुल रहेछ यहाँनिर, प्राइमेरी स्कुल होला। आज चाहिँ गभर्मेन्ट होलिडे हो, त्यसैले नानीहरू छैन, स्कुल बन्द छ। त्यहाँनिर निलो आकाश, ठाउँ ठाउँमा त्यो कुशल चित्रकारले चित्र बनाए जस्तो बादलको थुम्काहरू टक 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 बसेको है। ठिक्क मुनिपट्टि चाहिँ फेरि यो वनस्पतिले ढाकेको पहाडहरू, पुरै ल्यान्डस्केप माउन्टेन वा त पर्फेक्ट कम्बिनेसन, दामी। ल ओके, यहाँबाट पो रहेछ त। त्यहाँ तल चाहिँ I love बनस बेक लेखेको छ। So welcome to mini sky walk. So यता रहेछ लिम्बू बस्ती, अफरोड रहेछ बाटो चाहिँ। कुनै किन यो बाटो कुदाएर त मलाई उता नेपालको भाइब्स आयो त। ठाउँ ठाउँमा रातो माटो रहेछ, अफरोड रहेछ। किन हिलोबाट लानु, यताबाट लैजाउँ होला, सुक्खा बाटोबाट लैजाउँ होला। ज्यादा हिरो हुनु खोज्नु हुँदैन। मलाई रङ साइड पो आएछु त, यताबाट लानुपर्छ, माथिबाट इनकेस फेरि बाइकहरू आयो भने त फेरि झ्याउ हुन्छ, झ्याउ। ए रहेछ क्या, यो त पार्किङ स्पट होला। सानो रहेछ तर दामी बनाएको रहेछ। ए यही रहेछ। ओके, यहाँ चाहिँ I love Limbu बस्ती लेखिएको रहेछ। यहाँ पसलहरू पनि रहेछ। यहाँ चाहिँ तपाईँहरूको जातीय वेशभूषा लगाएर फोटो खिच्दा, रिल्स बनाउँदा, भिडियो बनाउँदा पनि हुने रहेछ। यो लुगाहरू लगाएर खिचेको चाहिँ कति हो? हजुर 50 है। ए सबै जातको रहेछ नि त है। ल आऊ यहाँ, यहाँ आऊ। तिम्रो नाम के हो भन त? अब कहाँ उता फर्केर कहाँ हुन्छ, यता आउन।
उयो फर्केर भन्नु पऱ्यो।
गुड गर गुड।
भनिदेऊ।
माधव राई। म पनि राई हो त अन्त। राई हो त। ल ल, हात कसरी कालो भयो? हात कसरी कालो भयो? मेरो पनि कालो भयो त।
उयोसमा उयो पर।
बाठो बाठो नानो, बाठो नानो। स्टिङ छ चिसो? चिसो दिनुहोस्। घाम चाहिँ दामी लाग्दो रहेछ यहाँनिर। यहाँ पल्लोपट्टिको सिक्किमहरू पो होला है?
हजुर, सबै।
साउथ सिक्किम।
हजुर। तपाईँहरू चाहिँ कहाँबाट आउनु?
म दार्जिलिङ। हजुर हुन्छ, एकछिन।
साह्रै त चिसो भएन होला।
होइन हुन्छ, ठिक्कको छ यतिको। माथिमा भएको स्काई ब्रिजमा आइपुगेँ। यो चाहिँ सिनेमेटिक सर्ट। अघि नै यहाँ जुत्ताहरू चाहिँ यहाँनिर खोलेर आएछ, हेलमेट त्यहाँनिर है। सो यो चाहिँ स्काई ब्रिज। ल स्काई ब्रिज भन्नुपर्दा त्यस्तो स्केरी छैन है, उचाइ त्यस्तो छैन। ल स्काई ब्रिजबाट देखिएको नजारा चाहिँ के भन्नु अब, मन्त्रमुग्ध बनाउने नजारा। सच अ ब्युटिफुल भ्यू क्या, मेसमराइजिङ, अमेजिङ, जिङ जिङ। ल त्यहाँ तल देखिँदै गरेको कलरफुल रुफहरूले भरिएको त्यो बजारको नाम चाहिँ रहेछ जोरथाङ टाउन। अनि त्यो चाहिँ राङबाङ खोला के भन्दो रहेछ, राङबाङ रिभर। अनि यता नाम्ची, साउथ सिक्किम, सानडुप्चे चारधाम है। अनि बिजनबारी चाहिँ यता पर्दो रहेछ, बिजनबारी चाहिँ। ल यता आउनु भाइहरू। यहाँ हाम्रो दुईजना ह्यान्डसम केटाहरू भेटा यहाँनिर लिम्बू बस्तीको यो स्काई ब्रिजमा। भाइको नाम चाहिँ?
मेरो दिपक।
दिपक। अनि भाइको?
मेरो वीरेन्द्र।
भाइको ना भाइ त मलाई उयो जस्तो एकजना सिङ्गर छ नि हौ, अपूर्व तामाङ है, त्यस्तो छ है उसको फेसहरू है।
सबैले त्यसै भन्छ। हजुर।
हो त, म झुक्की अघि झल्लै अरे अपूर्व आएछ, अब जानु पऱ्यो इन्टरभ्यू लिनु भनेको त। फेरि अर्कै नजिक हेरेर मात्रै चालु है, अलिक ऊ चाहिँ अलिक टल रहेछ है।
र यहाँ हाम्रो दुईजना भाइहरूले चाहिँ एकदमै हेल्प गर्नुभयो, फोटोग्राफी अनि भिडियोग्राफी। अनि भाइहरूको पनि च्यानल रहेछ, च्यानलको नाम के हो?
मेरो दिपक योङ्गिया छ।
दिपक योङ्गा, स्पेलिङ गर्नुहोस् त।
DEEPAKYOUNGHA। फेसबुकमा पनि त्यही छ।
ओके, त्यही छ है। ल भाइलाई नि यसो साथ र सपोर्ट दिनुहोस् है। ल भाइ, thank you so much है। ल ल ल।
हुन्छ, thank you.
So all right everyone, र म तल स्काई ब्रिजबाट, मिनी स्काई ब्रिजबाट चाहिँ माथि आइपुगेँ। यहाँ चाहिँ ठाउँ स्काई ब्रिज सानो भए पनि यहाँबाट देखिने नजारा चाहिँ एकदमै सुन्दर रहेछ। अनि तपाईँहरू पनि वान टाइम भिजिट गर्नु चाहिँ एकदमै जरुरी छ। यहाँनिर बिदाको समयमा आउनुहोस्, घुम्नुहोस् है, फ्रेस भएर जानुहोस्। अनि किनभने नेपाली गोर्खालीले नेपाली गोर्खालीलाई नै सपोर्ट गरेन भने कसले गर्छ त, होइन? सो हाम्रो ठाउँ हामीले नै चिनाउनु छ, एक्सप्लोर गर्नु छ। एकदमै दामी ठाउँ छ यो sky bridge, mini sky bridge. So हावा यति सरर चल्छ कि शीतल महसुस हुन्छ तल पुगेपछि। अनि त्यो नजारा देख्दा झन् अझै सुनमा सुगन्ध थपे झैँ हुन्छ। र तपाईँहरू वान टाइम भिजिट गर्नुहोला है। तपाईँको व्यस्त जिन्दगीबाट ब्रेक लिएर एकपल्ट यहाँनिर चाहिँ आउनुहोला, आफ्नो नाङ्गो आँखाले हेर्नुहोला अनि यहाँको सुन्दरतामा रमाउनु होला है त। यहाँ चाहिँ सानो सानो पसलहरू रहेछ। यहाँ पर आन्टीकोमा चाहिँ स्टिङ पियो कि, अनि यता चाहिँ यो पुच्का रहेछ, सानो सानो पसल रहेछ। तर सबै पसलमा चाहिँ यसो किनिदिउँ न, खाइदिउँ न, कस्तो रहेछ टेस्ट। यहाँ चाहिँ पुच्का होला है बहिनी, पुच्का लु त खाइदिउँ। कसरी प्लेट हो पुच्का?
20को 6वटा।
त्यसमा पुच्का खाइदिउँ त लु त, 20को 6वटा।
ओके,
ल हाम्रो यहाँ सानो बहिनीले दामी पुच्का बनाउँदैछ यहाँ। गोर्खाली पुच्का यो चाहिँ है,
मस्त एकदम लोकल।
गोर्खाली पुच्का लोकल है।
हजुर
ठिक छ ठिक छ। यहाँ चाहिँ मैले धेरजसो नै आज हाम्रै लोकल्स टुरिस्ट देखेँ, हाम्रै नेपाली गोर्खाली दाजुभाइहरू। दामी ठाउँ छ, तपाईँहरू पनि यहाँनिर भिजिट गर्नु होला। अनि यहाँनिर खानुको सुर्ता गर्नु पर्दैन, सबै खाना पाउँदो रहेछ, फास्टफुड आइटमदेखि लिएर पुच्का, कोल्ड ड्रिङ्क्स है। ल टकबरको गरममा चाहिँ अब चिसो आइसक्रिम, पेय पदार्थहरू पिउँदा मजा आउँछ। म चाहिँ तर चिसो चाहिँ खाँदिनँ, सायद चिसो पनि होला, सब मिक्स होला है। चटपटी पुच्का खाएर चाहिँ जाने। मेरो पुच्का आयो, अब चाहिँ टेस्ट गरौँ है।
भयो, ल सरी।
होइन ठिकै छ ठिकै छ, केही छैन। राइनीहरू त्यस्तो हुन्छ त अन्त हाम्रो राइनीहरू। अब पुच्का टेस्ट गरौँ है त, हाम्रो बहिनीले बनाएको एकदम गोर्खाली पुच्का।
आज इम्लीको कमी भइरहेको छ, तर पनि अलिक मिठो बनाउने कोसिस गरिरहेको छु।
ल ठिक्कको भएछ कि, अलिकति त्यो अमिलोपन चाहिँ क्या, अमिलोपन चाहिँ कम भएछ क्या, तर ठिकै छ।
हजुर, इम्ली छैन हौ।
त्यही त, तित्तिरी नभएर, तित्तिरी भन न हाम्रो नेपालीमा है।
हजुर, तितिरी छैन।
यस यस यस, ल दामी दामी। अनि बहिनीको चाहिँ माथि दार्जिलिङ हाम्रो गोर्खे हाटमा पनि बहिनीले त्यो सानो एउटा दोकान राखेको रहेछ। के को दोकान बहिनी?
मेरो चाहिँ ट्रेडिसनल ब्याजहरूको राखेको छु।
ट्रेडिसनल ब्याजहरू। म एक दिन आउँछु। अनि तपाईँहरूको गोर्खे हाट भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू आफ्नो वेशभूषाप्रति है अब लगाउ छ भने, माया छ भने चाहिँ हाम्रो यहाँ बहिनीकोमा चाहिँ जानु होला।
म भएकोमा आउँदा हुन्छ।
बहिनीको नाम भन्दै फेरि एकपल्ट।
मेरो नाम चाहिँ रिया राई।
रिया राई। र म पनि आउँछु एक दिन बनाउनु। रिया राई भन्छु, यो ठाउँमा भेटेको भनेर भन्छु ल।
हुन्छ।
ल मिठो तर त्यो पुच्का
तिम्रो पुच्का खाएको भन्नु।
तित्तिरी कम भएको क्या, चिनेन भन्छ क्या, तित्तिरी कम भएको क्या भनेर भन्छु नि म।
हजुर।
ल ए सरी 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 सरी, मैले बिर्सेछु, मैले त बिर्सिने बानी छ मलाई त। कति हो टिकटको चाहिँ? 50 हो। म नै एउटा यस्तो पहिलो व्यक्ति होला कि जसले चाहिँ स्काई ब्रिज मजाले भ्रमण गरिसकेर आज टिकट काटेको। हेर्नुहोस् न, बिर्सेको। आज चाहिँ मौसम चाहिँ मेरो फेभरमा रहेछ, मेरो फेभरमा। ल ल अहिले चाहिँ यहाँनिर लोकल टुरिस्टहरूको भिडभाड थुप्रियो। ल ल दामी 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 ठाउँ रहेछ, मलाई चाहिँ मन पर्यो स्काई ब्रिज, यो लिम्बू बस्तीको स्काई ब्रिज।
सो तपाईँहरू पनि आउनु होला। अनि यहाँनिर फेस्टिभ सिजनमा चाहिँ मेला लाग्ने पनि कुरो हुँदै रहेछ। मेला लाग्यो भने त अझै डरलाग्दो भिड हुँदो रहेछ। खुसी लाग्यो। तर यहाँ चाहिँ धेरै जस्तो हाम्रै नेपाली पर्यटकहरू नै देखियो। यहाँनिर एउटा ग्राउन्ड रहेछ। अनि यहाँनिर चाहिँ पछि पार्किङ स्पट चाहिँ यहाँ बनाएर यहाँबाट चाहिँ वक गरेर जाने प्लान हुँदै रहेछ यता स्थानीयको चाहिँ। त्यो पनि दामी कुरो हो। यहाँ हाम्रो सानो पुच्का दोकानको बहिनी फर्साइलो रहेछ क्या। बहिनीको चाहिँ गोर्खाहाटमा दोकान पनि रहेछ। गोर्खाहाट, हाम्रो दार्जिलिङको गोर्खाहाटको नै म भिडियो छिट्टै बनाउँछु। जानु मन चाहिँ लागिरहेछ मलाई, त्यहाँको पनि भ्लग बनाउनु मन लागिरहेछ गोर्खाहाटको।